100% मान्छेले कौसीमा गर्न सक्छ। यदि घर नभएको मान्छेले पनि कोठामा बहालमा बस्दा कौसी नै नभए पनि एउटा बरन्दामा थोरै घाम चाहिन्छ, बरन्दामा पनि गर्न सकिन्छ। एक अनि अर्को कुरो, यसलाई पानी धेरै चाहिँदैन, माटो पनि धेरै चाहिँदैन, मेहनत पनि धेरै गर्नु पर्दैन।
गरे के हुँदैन र भन्ने उदाहरण हुन् बलराम प्रजापति। उनले आफ्नै घरको छत अर्थात् कौसीभरि अहिलेको चर्चित र मिठो फल ड्रागन फलाएका छन्।
म कौसीमा केही गर्नुपर्छ भन्ने सोचाइ पहिलेदेखि राख्थेँ। त्यसपछि ड्रागनको म करिब करिब अलि अगाडिदेखि सोचिरहेको थिएँ। मसँग अहिले ड्रागनको करिब करिब अहिलेसम्म आएकोमा 3 थरी छ। 100 बोटमा कुनैमा एउटा फल्यो, कुनैमा दुईवटा, कुनैमा 3वटा फल्यो।
ए हजुर।
त्यो हिसाबले किलोको हिसाब गर्दा 30 किलो 30-40 किलोको रेन्जमा फल्यो।
ड्रोनबाट खिचिएको एरियल फुटेजमा हेर्नुहोस्, काठमाडौँ उपत्यकामा अब खेती गर्ने जमिन सीमित हुँदै गएको छ। घर मात्रै देखिन्छन्। तर प्रजापति यहाँ जमिन खोजेर बसेनन्। उनले घरको कौसीमै अनेक फलफुलका बिरुवा रोपे, परीक्षण गरे। समयक्रममा उनलाई यहाँ त ड्रागन फ्रुट पो मजाले फलाउन सकिने रहेछ भन्ने लाग्यो।
यो उष्ण प्रदेश तातो हुने ठाउँमा हुने भए हुनाले जमिनभन्दा भ्यालीमा कौसी तातो हुन्छ अनि तातो गर्न सकिन्छ। त्यसलाई जति टेम्परेचर बनाउनु पर्यो बनाउन सकिन्छ। जस्तै यसरी प्लास्टिकको टनेल हालेर चारैतिर प्लास्टिकले बेरेर मकहाँ फलेको फल सबैले खानु हुँदाखेरि बहुत मिठो छ, बहुत गुलियो छ भन्नुहुन्थ्यो कि। त्यसकारण म त के भन्छु भनेदेखि स्थानीय उत्पादनसँग कसैले पनि कम्पिटिसन गर्न सकिने ड्रागन फलमा।
यस्तो उदाहरणीय कामका लागि एक लाइक त दिनैपर्छ। साथै तपाईलाई ड्रागन फ्रुटको बारेमा के के थाहा छ? तपाईले यो फल खानुभएको छ? कमेन्टमा लेख्नुहोला है। 40 वर्षे सरकारी जागिरबाट अवकाश लिएपछि समय बिताउने माध्यम पनि भएको छ उनलाई कौसी खेती।
म अहिले उमेरले 62 वर्ष भएँ। म सरकारी जागिर करिब 40 वर्ष खाएको थिएँ। काम पर्दा बाहिर गयो, नभए दिनभरि यहीँ हो। बिहान 5 बजेदेखि भन्नुहोस् न, बिहान 5 बजेदेखि उज्यालो हुँदा त 3 बजेदेखि नै भन्छ, तर बिहान 5 बजेदेखि काम नहुँदा बेलुका 7 बजे, कहिले त 8 बजे, बत्ती छँदैछ, के गर्नु पर्यो।
हजुर,
बिहान 5 बजे बेलुका 8 बजीसम्म म यसमा खट्छु सर, काम नहुँदाखेरि।
के गर्नुहुन्छ त?
त्यसमा धेरै छ सर। जस्तै भन्नुहोस् न, यसमा म 2 दिन यतिको लागि यो यतिकै पनि चलिरहेछ, यसमा 2 दिन टाइम लाउँछ। किन यो सिधा सिधा पारेर त्यहाँ छ नि सर, ऊ 40 बोट राखेको छु नि एउटै ठाउँमा।
हजुर हजुर।
यो भनेको यो माथि उठ्न त्यति हुँदैन है, सबैलाई बिचमा यसलाई सिधा सिधा पार्ने। जस्तै यसमा अब सरलाई भन्नु होला, यसमा यो यहाँ माथि लगाउनुपर्छ, यो माथि लगाए भए मजाले जान्छ। यो हेर्नुहोस्, यो पनि 2 दिन काम छ, 2-3 दिन काम छ यहाँ है सर।
ए हजुर,
अब यो नगर्दा पनि चल्छ,
तर नुग्नुभन्दा माथि लगेको राम्रो।
राम्रो, बहुत राम्रो। अनि यसलाई माटो चलाइदियो, पानी ठिकिदियो, काम त हुन्छ। जति स्याहार्यो त्यति फाइदा दिन्छ त्यसले, स्याहारेन कम दिन्छ।
उनको दुईवटा घरको छत, भित्ता, कुना काप्चा कतै खाली ठाउँ छैन। प्रजापति भन्छन्, यो फल मानव शरीरका लागि बहुत गुणकारी छ। यसलाई रोप्न फलाउन माटो पनि धेरै चाहिँदैन। त्यसो त उनी अचेल बिरुवा पनि हुर्काइरहेका छन्। आफूले तयार पारेका बिरुवा विभिन्न जिल्लामा वितरण पनि गरिरहेको उनी सुनाउँछन्।
अहिलेसम्म त मेरो हो, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली पुग्यो। विराटनगरमा मोरङ सुगर मिलको धेरै जग्गा छ, करिब 550 बिघा भन्नुहुन्छ उहाँहरूले। उहाँसँग कुरो भएपछि मैले विराटनगरमा लगेर एक ती 500 बिरुवा त्यहाँ मजाले रोपेर हुर्किरहेछ सर।
ए हजुर,
अब मेरो फोन नम्बरमा फोन गर्दा, अब युट्युबमा त सरले देखाइहाल्नुहुन्छ, फोन नम्बरमा फोन गर्दा फोन नम्बर दिउँला।
हजुर हजुर। आम नेपालीले ड्रागन फ्रुटबाट हुने फाइदा बुझे सबैले घर घरमा रोप्ने उनको दाबी छ।
सबै बुझ्यो भनेदेखि त यो प्रत्येक मान्छेले अरू कुनै नरोपिकन ठाउँ नै नहुने मान्छेले पनि यो ड्रागन फ्रुटलाई खाली गर्दैन, प्रत्येक घर घरमा राख्छ नै सर।
ड्रागन फ्रुटको खेती गर्न चाहनेका लागि यसको बजार मूल्य पनि आकर्षक छ। नेपालमा उत्पादित ड्रागनको एउटै फललाई 1300 रुपैयाँसम्म पर्ने उनी भन्छन्। तर नेपालको उत्पादनले बजारको माग थेग्न नसकिरहेको प्रजापति बताउँछन्।
एउटा फललाई 1200-1300 पर्ने। अब हुँदा हुँदा अहिले विदेशबाट आउने सस्तो भएको छ, त्यो करिब करिब 500सम्म पाइन्छ। अब हाम्रो लोकल त उत्पादनै पुग्दैन, लोकल चाहिँ 700मा हामीले बेच्न सक्छौँ।
तर रोचक त के भने सबै सबैले आफ्नै घरको कौसी वा घाम पर्ने ठाउँमा यसलाई रोपे महँगो भयो भन्नै नपर्ने र आफैले फलाएर खान सक्ने अर्थपूर्ण सन्देश पनि दिन्छन् उनी।
अब राम्रो पक्ष चाहिँ प्रत्येक मान्छेले बोट लाउँदा त आफैले उत्पादन गरेर आफैले खान पायो, आफैले उपहार दिन पायो। सबै खाँदाखेरि धेरै पौष्टिकता पाएँ। त्योभन्दा पनि आमाले त के भन्नुहुन्छ भनेदेखि यो खाएपछि भोलिपल्ट भर्याङ उक्लिन, झर्न, केही बोक्न सजिलो बलियो भए जस्तो भयो भन्नुहुन्छ फलको कुरा।
उहाँले आफ्नो घरको कौसीलाई नै एउटा उर्वर जमिनमा परिणत गर्नुभएको छ। पानीका जारका भाँडा, गमला, उहाँका घरमा जे जे खाली भाँडा देखिन्छन् त्यसमा माटो हाल्दै बिरुवा हुर्काउनुहुन्छ। उहाँले कसरी कसरी यो खेती गरिरहनु भएको छ। काठमाडौँ जस्तो जनघनत्व बढी भएको सहरमा जहाँ जमिन नै छैन, माटो खोज्दै हिँड्नु परेको छ, तर उहाँले छतमा पनि त्यो गर्न सकिन्छ भन्ने एउटा उदाहरण पेश गर्नुभएको छ। थप कुराकानी उहाँले नै भन्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
म बलराम प्रजापति, म अहिले उमेरले 62 वर्ष भएँ। म सरकारी जागिर करिब 40 वर्ष खाएको थिएँ, त्यसपछि रिटायर भएको यो 3 वर्ष भयो।
अनि हजुरले घरको कौसीमा ड्रागन फ्रुटको खेती गरिराख्नु भएको छ, कति समय भयो सर?
हजुर, त्योभन्दा अलिकति थोरै अगाडिको कुरो गरौँ सर।
हजुर
म कौसीमा केही गर्नुपर्छ भन्ने सोचाइ पहिलेदेखि राख्थेँ। त्यो हिसाबले पहिले मैले बुद्धचित्तदेखि लिएर यो किबी फुड अनि स्याफ्रन तिनीहरू गर्दै गएँ।
हजुर।
त्यो चाहिँ त्यति कौसीमा त्यति सफलतापूर्वक हुन सकेन। त्यसपछि ड्रागनको म करिब करिब अलि अगाडिदेखि सोचिरहेको थिएँ, जबकि नेपालमा यो जगन्नाथ राई सर भन्नेले करिब 18-19 वर्ष अगाडि ल्याएको मैले थाहा पाएको थिएँ। त्यसपछि त्यहाँदेखि फलोअप गर्दै गएर अनि ड्रागनको सुरु गर्दै विचार गरेर यो प्रोफेसनल्ली गरेको 2 वर्ष भयो हजुर ड्रागन।
ए भनेपछि ड्रागनसम्मको यात्रामा त्योभन्दा अगाडि अरू अनुभवहरू पनि लिनुभयो, परीक्षण पनि गर्नुभयो तपाईँले।
हजुर, धेरै गरेँ सर,
कौसी किन रोज्नुभयो? अब मान्छेले त जमिन खोज्छन्, माटो खोज्छन्।
बहुत राम्रो भन्नुभयो सर। अब यो ड्रागनको विषयमा जाउँ हामी।
हजुर
अब ड्रागन खेती, ड्रागनको बारे बुझ्ने मान्छेले ड्रागन गर्छु भन्ने सबैले नै प्रायःसो 95% मान्छेले खेती गर्ने अथवा गमलामा खेती गर्ने, कौसीमा खेती गर्ने अथवा खेतैमा केही उब्जनी गर्ने किसिमको सोचाइ भएको मान्छेले 95%ले ड्रागन गर्छु भन्ने सोचाइ राख्छ।
हजुर।
तर जग्गा नहुनु, क्लाइमेट नमिल्नु अनि पुँजीको व्यवस्था नहुनुको कारण गर्ला खेतमा सबैले गर्न सक्दैन। अब कौसीको हकमा 100% मान्छेले कौसीमा गर्न सक्छ। यदि घर नभएको मान्छेले पनि कोठामा बहालमा बस्दा कौसी नै नभए पनि एउटा बरन्दामा थोरै घाम चाहिन्छ, बरन्दामा पनि गर्न सकिन्छ। एक अनि अर्को कुरो, यसलाई पानी धेरै चाहिँदैन, माटो पनि धेरै चाहिँदैन, मेहनत पनि धेरै गर्नु पर्दैन र मूल्य पनि धेरै पर्दैन यसलाई अहिले। अनि त्यसको उत्पादन धेरै राम्रो हुन्छ। त्यसका यी विभिन्न कारणले ड्रागनलाई कौसीमा लग्नै पर्छ एक। अनि यसको गुणहरू के छ भनेदेखि यो बहुतै गुनिलो कुरो हो। यसलाई विदेशमा त सुपर फुड भनिन्छ। सुपर फुड नामैले पनि योभन्दा राम्रो फलफुल छैन भन्ने कुरो बुझिन्छ। र मैले पनि यो आफैले पनि व्यावहारिक रूपमा अनुभूति गरेका छु। जस्तै मैले यो ड्रागन फ्रुट खाएँ, खाँदाखेरि मेरो आमा करिब अहिले 90 वर्षको हुनुहुन्छ, आमालाई खुवाएँ, मेरो श्रीमती 62 वर्षकै छन्, उहाँलाई पनि खुवाएँ। सबै खाँदाखेरि धेरै पौष्टिकता पाएँ। त्योभन्दा पनि आमाले त के भन्नुहुन्छ भनेदेखि यो खाएपछि भोलिपल्ट भर्याङ उक्लिन, झर्न, केही बोक्न सजिलो बलियो भए जस्तो भयो भन्नुहुन्छ फलको कुरा। अनि त्यसको यो करिब करिब यसको चाहिँ माथिको डाँठ भनौँ, जस्तै यो सर, जस्तै यो पारा, यो लामो भएपछि यहाँ लामो पछाडि लामो छ, यो लामो भएपछि यसलाई हामी सबै त गाड्नु पर्दैन बिरुवा बनाउँदाखेरि। लामो भएपछि आधी चुच्चो 2-3 इन्च काटेर त्यसलाई हामीले जस्तो सुकै खाए हुन्छ। कसरी? काँचै खाँदा पनि हुन्छ, सलाद बनाएर खाँदा हुन्छ, अचार बनाएर खाँदा हुन्छ, तरकारी बनाएर खाँदा हुन्छ। त्यो खाँदा पनि के भयो भनेदेखि मेरो श्रीमती र आमाले पनि अब पछिदेखि अलि लामो काटौँ खानुपर्छ भन्यो, किन यो खाँदाखेरि आँखा तेजिलो भएको, अलि बल आएको जस्तो भन्नुहुन्थ्यो कि। अनि अर्को एकजना बिरामी मेरो साथीको श्रीमतीलाई अथवा एकजना अरू बिरामीले खाँदा पनि यो खाएपछि यो फल र यो डाँठको खाँदाखेरि भोलिपल्ट आँखा ठुल्ठुलो भएको, बल भएको, तेजिलो भएको भनेर उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्थ्यो। हामीले घरैमा पनि अनुभव गऱ्यौँ कि यो कौसी त जस्तै भ्यालीभित्र घरै घरले भरिन थालेको छ, कौसी सबैको हुन्छ, कौसी प्रायः जसो खाली छ, खाली नहुँदा पनि केही फुलहरू लगाएको हुन्छ।
हजुर।
एउटा फुलको बिरुवालाई पनि 20-25 किलोसम्मको माटो राखेको हुन्छ। त्यो हेर्दाखेरि साह्रै अव्यावहारिक जस्तो, बोझिलो जस्तो देखियो कि। अनि यो ड्रागनलाई अघि नै भने यसलाई माटो कम भए पुग्छ, पानी कम भए पुग्छ।
ए हजुर।
अनि यो कौसी, यो ड्रागनको जातै कस्तो भन्दा यो उष्ण प्रदेश तातो हुने ठाउँमा हुने भए हुनाले जमिनभन्दा भ्यालीमा कौसी तातो हुन्छ अनि तातो गर्द सकिन्छ, त्यसलाई जति टेम्परेचर बनाउनु पर्यो बनाउन सकिन्छ। जस्तै यसरी प्लास्टिकको टनेल हालेर चारैतिर प्लास्टिकले बेरेर जति चाहिने टेम्परेचर बनाउन सकिन्छ।
हजुर।
त्यसो भएपछि त सबभन्दा उपयुक्त त कौसी नै भयो। अनि कौसी धेरैको हुने र कौसी घरै नभएको मान्छेले पनि कोठामा बस्दा बरन्डामा पनि युज गर्ने मिल्ने भावनाले कौसी सबभन्दा उपयुक्त ठान्छु भ्यालीको लागि। त्यसकारण मैले कौसी नै रोजेको छ।
हजुरकोमा अहिले ड्रागन फ्रुटका कतिवटा बिरुवा छन् अनि फली पनि राखेका छन् यतिखेर?
हजुर, मसँग अहिले ड्रागनको करिब करिब अहिलेसम्म आएकोमा 3 थरी छ।
हजुर।
एउटा बाहिर पनि रातो भित्र पनि रातो, अर्को बाहिर रातो भित्र सेतो, अर्को बाहिर पहेँलो भित्र सेतो, त्यो 3 थरी छ।
हजुर।
3 थरी अन्तर्गत धेरै देशको उत्पादन ठाउँ हेरेको भावना त्यसमा अहिले मसँग छन् त अहिलेसम्ममा करिब करिब 50-60 थरी आएको छ भन्छ, तर मसँग अहिले 14-15 थरी छ यसमा।
कति बिरुवा हुर्काइराख्नु भएको छ तपाईँले?
अब बिरुवाको हकमा मेरो अहिले यहाँ अहिले मौजदात उसमा करिब करिब 8-9 हजार बिरुवा होला। करिब करिब 2-3 हजार बिरुवा त मैले वितरण पनि गरेँ, बिक्री पनि गरेँ,
ए हजुर। तपाईँले आफूले जसरी नै अरूले पनि कौसीमा खेती गर्न चाहन्छन् अथवा ड्रागन फ्रुट नै रोप्न चाहन्छन् भने उहाँहरूलाई यो बिरुवा उपलब्ध गराउन पनि सक्नुहुन्छ?
अहिलेसम्म दिइरहेको छु। अहिलेसम्म त मेरो नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली पुग्यो।
हजुर।
रिसेन्टली एउटा कुरो भनौँ, यो 3 महिना अगाडिदेखि यो विराटनगरमा मोरङ सुगर मिलको धेरै जग्गा छ, करिब 550 बिघा भन्नुहुन्छ उहाँहरूले। उहाँको जीएम साहब देवदास मानन्दर सरले उहाँसँग कुरो भएपछि मैले विराटनगरमा लगेर 500 बिरुवा त्यहाँ मजाले रोपेर हुर्किरहेछ सर।
ए हजुर।
त्यसपछि मेरो आफ्नै पनि धनकुटामा केही जग्गा छ, त्यहाँ पनि मैले बिरुवा हुर्काएर रोपिरहेको छु सर। अब मेरो आफ्नै भयो त्यो, मेरो साथीको राजविराजमा छ, त्यहाँ हुर्किरहेछ। अनि मेरो यहाँ भक्तपुरमा खेतमा छ सर, यहाँ सूर्यविनायकमा छ, यता चाङ्गुको पकुने पार्टीमा छ, त्यहाँ पनि चलिरहेछ। अनि अरू साथीहरूले बिरुवा पूर्व मेचीदेखि पश्चिम महाकालीका धेरैले बिरुवा लगाउनु भएको छ सर।
अब कसैले यो भिडियो हेर्दै जाँदाखेरि अब मलाई पनि ड्रागन फ्रुट चाहियो, बिरुवा लिन्छु भन्ने इच्छा जाहेर गर्यो भने उहाँहरूले तपाईँलाई कसरी सम्पर्क गर्ने?
अब मेरो फोन नम्बरमा फोन गर्दा, अब युट्युबमा त सरले देखाइहाल्नुहुन्छ, फोन नम्बरमा फोन गर्दा फोन नम्बर दिउँला, फोन नम्बर भन्नु सर।
हजुर हजुर।
अब
भनिदिनुहोस्।
9841 380 749, 9841 380 749।
तपाईँलाई यो नम्बरमा सम्पर्क गरेर बुझ्न सकियो।
हजुर, त्यति मात्र होइन, मसँग भएको ज्ञानहरू पर्याप्त मात्रामा टेलिफोनकै भरमा यहाँ आउनुभयो भने त म यो प्र्याक्टिकल नै देखाएर बिरुवा सुरु उत्पादनदेखि लिएर कसरी हुर्काउने, कसरी कटिङ गर्ने, कसरी त्यसलाई पछि संरक्षण गर्दै फैलाउने सबै कुरो मैले जानेको कुरो कुनै पनि बेला टेलिफोनमा होस् अथवा यहीँ स्वयं उपस्थित भएर आउनुभयो भने सब दिउँला म।
2 वर्ष अगाडि तपाईँले चाहिँ कहाँबाट ल्याउनु भएको थियो बिरुवा?
अब करिब अलि अगाडिदेखि मैले यो ड्रागनको हेरिरहेको थिएँ, कहाँको बिरुवा ल्याउँदा कोसँग अनुभव लिँदा राम्रो हुन्छ भन्दा यहाँ नेपालभरिको हेरेँ। जस्तै यसमा सबभन्दा पहिला गर्ने हाम्रो जगन्नाथ राई सर भयो, त्यसपछि भकुन्दे बेसीको भेषमान श्रेष्ठ, त्यसपछि त्यतिकै बेलाको यो पूर्व मन्त्री दाङको लोकेन्द्र विष्ट मगर, त्यसपछि यहाँ काठमाडौँमा वासुदेव ढकाल सर, उहाँहरू सबैतिर हेरेँ। त्यसपछि मलाई योभन्दा अलिक बढी ज्ञान चाहिन्छ भन्ने लागेर यो सुरु सुरुमा गर्ने भेषमानजी र म इन्डियाको बहादुरगञ्जमा गएर त्यहाँबाट बिरुवा ल्याएँ। करिब 2-2.5 वर्ष अगाडि राम्रो बिरुवा थियो, त्यहाँ राम्रोसँग निरीक्षण गरेर त्यो बिरुवा ल्याएर त्यो बिरुवा राम्रोसँग हुर्किरहेको त्यही हो अहिले मसँग धेरै भएको बिरुवाहरू। अनि त्यो बाहेक पनि नेपालको पनि छ धेरै ठाउँको।
तपाईँले दुईटा घरको यो कौसी प्रयोग गर्नुभएको छ।
हजुर,
लगभग जमिन हेर्दाखेरि यो कति क्षेत्रफल हो?
जमिन हेर्दाखेरि यो एउटा यो कोठा, अर्को त्यो कोठा, अर्को एउटा माथि 3 कोठा छ। 3 कोठाको हिसाब गर्दाखेरि करिब करिब 3 आना भन्नुहोस्, 3 आनाको जग्गामा छ अहिले। अब 3 आनाको जग्गामा यो त मेरो के छ भनेदेखि बिरुवा पनि उत्पादन, फल पनि फलाउने भावना धेरै बिरुवा छ। तर यही बिरुवा अहिले जमिनमै प्रोफेसनली गर्नु पऱ्यो भने यो 20-22 रोप्ने जग्गालाई पुग्छ सर यो।
हजुर हजुर।
अब यो त मेरो बिरुवा हुर्काउने फल पनि गर्ने भावनाले म यसलाई म्यानेज गरिरहेको छु। जस्तै देख्नु होला यहाँ एउटा बिरुवालाई 100 ग्राम माटोले पनि 4-5 फिटसम्मको बिरुवा आइरहेछ यहाँ, त्यति गर्न सकिन्छ।
कति फलाउनु भयो सरले यो 2 वर्षकै दौरानमा?
पहिलो वर्षमा अलिक कम फल्यो, एक दुईवटा मात्र फल्यो। अनि गएको वर्षमा करिब करिब 100 बोट जतिमा फलेको थियो।
100 बोटमा।
हजुर,
हजुर। त्यो फल परिमाणमा कति हो?
फलमा 100 बोटमा कुनैमा एउटा फल्यो, कुनैमा दुईवटा, कुनैमा तीनवटा फल्यो।
ए हजुर।
त्यो हिसाबले किलोको हिसाब गर्दा 30 किलो 30-40 किलोको रेन्जमा फल्यो।
अब यो सुरुवाती चरणको भए पनि अलिअलि बिक्री पनि गर्नुभयो कि के भयो?
बिक्री चाहिँ गरिनँ सर, किनभनेदेखि यो आफन्तलाई बाँड्दैमा सब यसो स्वाद चखाउँदै बाँड्दैमा फेरि बिक्री गर्दै लक्ष्य पनि होइन, सबैलाई यसो चाख्न दिने लक्ष्य। अनि एउटा प्रश्न, एउटा म क्लियर के गर्छु भनेदेखि यो फल बाहिरको विदेशको फल पनि आएको हुन्छ, नेपालको पनि हुन्छ।
हजुर।
विदेशको फल चाहिँ करिब करिब पाक्नुभन्दा 15 दिन अगाडि नै टिपेको हुन्छ, हरियो हरियो हुँदैमा टिपेको हुन्छ, अलिअलि रातो सुरु भएपछि त्यसमा न स्वाद भइसकेको हुन्छ, न गुणले पूर्ण भएको हुन्छ, न गुण पनि पुरा हुँदैन, स्वाद पनि पुरा हुँदैन। त्यसकारण त्यो फल यहाँसम्म आउँदाखेरि त्यसमा अलिकति बाहिर पेस्टिसाइड पनि राख्ला उनीहरूले, त्यो गर्दाखेरि त्यो स्वाद यहाँ फल आइपुग्दा पनि ढिलो हुन्छ। धेरैले भनेको छ कि त्यो स्वाद त अलिकति खल्लो किसिमको तरो तरो हुन्छ भनेर, वास्तविक रूपमा हो त्यो। अब नेपालको फलमा पाकेपछि टिप्ने भावनाले पाकिसकेर पनि 15 दिनसम्म राख्न सकिन्छ, 15-20 दिन राख्न सकिन्छ त्यत्तिकै बाहिर पनि। त्यसो भए भने त्यो गुलियो हुन्छ। म कहाँ फलेको फल जति गुलियो धेरैले सबैले खानु हुँदाखेरि बहुत मिठो छ, बहुत गुलियो छ भन्नुहुन्थ्यो कि। त्यसकारण म त के भन्छु भनेदेखि स्थानीय उत्पादनसँग कसैले पनि कम्पिटिसन गर्न सकिँदैन ड्रागन फलमा। त्यसमाथि नेपालको उत्पादनलाई त झनै सक्दैन, किनभनेदेखि नेपालको उत्पादन एकजना विज्ञ आउनुभएको थियो कि नेपालमा घाम यति राम्रोसँग लाग्छ, घामको यो बहुत गुनिलो घाम लाग्छ भनेर भनेको थियो कि विज्ञहरूले। त्यो एउटा कार्यक्रममा म पनि बसेको थिएँ। त्यसकारण यसलाई घाम धेरै चाहिने, त्यसो भए हुनाले नेपाली फल बहुतै स्वादिलो गुनिलो हुन्छ। नेपाली फलसँग अरूले सायद कम्पिटिसन गर्नै सक्दैन, गुण र स्वादको आधारमा हुनै सक्दैन। फल त आफै त पौष्टिक तत्त्व भरिएको, नेपालमा चाहिँ हावापानी र घाम राम्रो हुने भावनाले राम्रो छ।
ड्रागन फ्रुटप्रति मान्छेको मनोदशा चाहिँ कस्तो पाउनुहुन्छ उपभोक्ताहरूको? त्यसै गरी तपाईँले अब आफ्नै आफन्त बिचहरूमा, छरछिमेकमा यो फल बाँड्दाखेरि दिँदाखेरि यो प्रतिको आकर्षण अथवा रुचि कस्तो छ?
अब रुचि अब भनौँ सर, यो भर्खर भर्खर आएको फल भए हुनाले मैले दुईवटा फललाई, रातो र सेतो फललाई एउटा कार्यक्रममा लग्दा करिब करिब टुक्रा टुक्रा गरेर सयौँजनालाई खुवाएँ सर, 100जनालाई।
ए हजुर।
सबैले बहुत चाख मानेर खाएको थियो। अनि त्यसपछि मलाई यो फल चाहियो भनेर धेरैले फोन गर्यो कि त्यो त त्यति ड्रागनको बारे त्यति नबुझिकन भनेको कुरो, यति बुझेको भए त बहुतै हुन्छ। यसमा बुझ्ने कुरो के के छ अब सरले भनिहाल्नु, के के छ भने यसमा सर यो फल अघि नै भने सुपर फुड भनिहालेँ।
हजुर।
त्यसपछि यसले अक्सिजन धेरै फाल्छ, किनभनेदेखि म आफै पनि मलाई माइग्रेन यो टाउको दुख्ने हुन्थ्यो, अक्सिजन अलि हाइटमा जाँदा अक्सिजन अलि पुग्दैन, टाउको दुख्ने हुन्थ्यो। यो सँगै बस्दा, यहाँ यो ड्रागनको बिरुवासँगै बस्दाखेरि यति आनन्द हुन्छ, टाउको दुखेको पनि निको हुन्छ। एक त्यो भयो। अनि अर्को एउटा कुरो अहिले भर्खर म यो ड्रागनको धेरै हेर्छु सर, विदेशी च्यानलहरू पनि विदेशको कुरा हेर्छु, त्यसमा एउटा के कुरो लेखियो भनेदेखि यो एन्टी रेडिएसन पनि हो। यो यसले हाम्रो यो भनौँ न एक्सरे लिँदाखेरिको हामी भित्र पस्न दिँदैन, रेडिएसन आउँछ भनेर अरू रेडियो टेलिभिजन यिनीहरू पनि आउँछ, त्यसको चाहिँ यसले खान्छ सर।
ए हजुर।
त्यसमा यति बहुत राम्रो। त्यो कुरो हामीले कसरी पनि हामीले हो अथवा होला भन्न सकिन्छ भनेदेखि पहिला हाम्रो प्रत्येक पुरानो घरमा त्यो बिजुली खान्छ, बिजुली चम्केको जान्छ भनेर यो सिउँडी प्रजातिको राखेको हुन्छ सर। अनि मलाई पनि त्यही लाग्यो यो अब रिसर्चले देखाउँछ। त्यसकारण यो सबै गुण थाहा पाउँदाखेरि के के गुण? अक्सिजन धेरै दिने, धेरै तागत दिने, अनि यो मेहनत गर्दा राम्रो हुने, रेडिएसन खाने, यी सबै गर्दाखेरि त यो सबै बुझ्यो भनेदेखि त यो प्रत्येक मान्छेले अरू कुनै नरोपिकन थाहा नै नहुने मान्छेले पनि यो ड्रागन फ्रुटलाई खाली गर्दैन, प्रत्येक घर घरमा राख्छ नै सर।
तपाईँले छतमा नै घरको कौसीमा नै यति मजाले यो ड्रागन फ्रुट लाउनु भएको छ, यसको बजार मूल्य चाहिँ के छ? यो व्यावसायिक हिसाबले लगाउन खोज्नेहरूका लागि कतिको उपयुक्त व्यवसाय बन्न सक्छ?
हजुर, अब सुरुमा आउँदाखेरि म त यसमा अलि अगाडिदेखि लाग्दै सुपर मार्केटमा पाइन्थ्यो, किलोको 2500 भन्थ्यो। अब आधी किलोको प्रायः आधी किलो एक किलो, एक किलोको त कम पाइन्छ यहाँ, आधी किलोको हुन्छ भने एउटा फललाई 1200-1300 पर्ने। अब हुँदा हुँदा अहिले विदेशबाट आउने सस्तो भएको छ, त्यो करिब करिब 500सम्म पाइन्छ। अब हाम्रो लोकल त उत्पादनै पुग्दैन, लोकल चाहिँ 700मा हामीले बेच्न सक्छौँ, बेचिरहेछ कि। अब यो धेरै उत्पादन हुँदाखेरि, अब मेरो मनसाय चाहिँ धेरै उत्पादन हुँदाखेरि यो 200ले पनि दिँदाखेरि किसानलाई पनि नाफै हुन्छ र सर्वसुलभ रूपमा सबैले खान पाउँछ। एक अब ठिक छ, त्यो 200मा त पाइँदैन, किनभने यो मुद्रास्फीतिको कारणले, उत्पादनको कारणले 400-500 घटी त हुँदैन। अब राम्रो पक्ष चाहिँ प्रत्येक मान्छेले बोट लाउँदा त आफैले उत्पादन गरेर आफैले खान पायो, आफैले उपहार दिन पायो। त्यसकारण योलाई चाहिँ यसरी एक एक बोट राखेर सुरुमा 200-300 जाने एउटा बिरुवा लगाएपछि त आफै उत्पादन गर्न मिल्छ, त्यहाँ सजिलोसँग हुन्छ, तर रेट चाहिँ घट्दैन यसको सर। जस्तै हामीले अहिले बजारमा जाँदाखेरि पेस्टिसाइड नहुने, विषादी नराखेको कुनै चिज पाइँदैन सर। किन? त्यो चिजमा रोग लाग्छ, बिग्रिन्छ, त्यसकारण त्यसमा विषादी हालिन्छ। यो ड्रागनमा अहिलेसम्म रोग लागेकै छैन। एउटा फङ्गस भन्ने आउँछ, त्यो चाहिँ आफैले कोट्याएर फाल्दा पनि हुन्छ, अथवा त्यो फङ्गसले त्यसलाई कुया भने त्यो फालिदिए हुन्छ, त्यसमा केही फरक पर्दैन। त्यसकारण यसमा रोगै लाग्दैन भने यसमा विषादी हाल्नु जरुरी छैन। त्यसकारण विषादी रहित हामीले खान पाउँछौँ। त्यसपछि यो बोट लगाएको गमलामा लसुन राखिदियो, लसुन रोपिदियो, कहीँ खुर्सानी सानो बोट रोपिदियो भनेदेखि लसुन खुर्सानी पनि खान पायो, त्यसले त्यसलाई अलिकति अर्को स्वस्थ बनाउँछ त्यसले। त्यसो भयो। अनि त्यसपछि अरू तपाईँलाई चाहिने, तपाईँ हामीलाई चाहिने जति त्यहाँ साग थोरै थोरै साग लाएर गर्न सकिन्छ। त्यसले के हुने भयो, त्यसले दिने सबै कुरो त दिने नै भयो ड्रागनले। हामीलाई पनि त्यो ड्रागन हेर्दै हरियो हेर्दा आँखा रसिलो तेजिलो हुन्छ। त्यसपछि परिश्रम भयो, बाहिर जानु परेन। त्यसपछि बिना विषादीको फलफुल खान पाइयो, त्यो पनि बहुतै सुपर फुड किसिमको, बहुतै राम्रो उच्च कोटिको फल खान पाइयो। त्यसो भए हुनाले यसलाई हामीले प्रत्येक मान्छेलाई यो नभई नहुने फल हो भनेर रोपेर खानुपर्छ, एक त्यो भयो। अनि यो हाम्रो स्थानीय उत्पादन फल खाएपछि मिठो हुने भए हुनाले हेर्दैमा राम्रो किसिमको, यो हेर्दाखेरि आइसक्रिम जस्तो हेर्दै खाउँ खाउँ लाग्ने, स्वाद पनि राम्रो हुने भए हुनाले यो एकपल्ट खाएपछि अरू फल खान त्यति मन लाग्दैन। जस्तै भन्नुहोस्, अङ्गुर हामीले विदेशबाट आयात गर्नुपर्छ, त्यो पैसा त रोकिन्छ। आयातमा जाने पैसालाई आयात थोरै प्रतिस्थापन गर्न सकिन्छ, आयातमा जाने पैसालाई रोक्न सकिन्छ। त्यो भनेको हामीसँग भएको डलर त विदेश गएन, त्यति फाइदा, स्वास्थ्यलाई फाइदा।
कौसीमा ड्रागन फलाउने प्रजापतिको कथा यहीँ सकिँदैन। हामी अर्को भिडियोमा छतमा कसरी ड्रागन फलाउन सकिन्छ भन्ने बारे कुराकानी गर्नेछौँ। नेपाल चित्र हेर्दै गर्नुहोला।